टार्गेट भनेको पार्किन्सन होइन। पार्किन्सन is Parkinson होइन, सन is very important क्या, पार्किन्सनको सन होइन, एसटिएन होइन, it's very very important होइन, भिआइएम भेरी भेरी इम्पोर्टेन्ट। त्यही भएर कुराहरू सबै के राख्नुपर्छ भन्दाखेरि गोप्य राख्नुपर्छ। पाएको कुराहरू प्यालिडम, पाएको कुराहरू के हुन्छ इन्टरनली राख्नुपर्छ त, बाहिर निकाल्नु हुँदैन। सो पार्किन्सन होइन। अनि इसेन्सियल भनेको के हो, भेरी इम्पोर्टेन्ट हो नि त होइन, भिआइएम है। अनि डिस्कस गर्दाखेरि कुनै पनि कुराहरू भेरी भेरी इम्पोर्टेन्ट कुराहरू डिस्कस गर्दाखेरि इन्टरनली गर्नुपर्छ जिपिआई है त। फेरि बाहिर के हुनसक्छ, आउटरली के हुनसक्छ, अगाडि पनि भित्ता कान हुन्छ, पोस्टेरियर पनि भित्ता कान हुनसक्छ। त्यही भएर भिओए एन्टेरियर, ओए भने एन्टेरियर, ओपी भनेको के हुन्छ पोस्टेरियर जान सक्छ है त। अब यो पछि के हुन्छ ओसिडी। ओसिडी कस्तो मान्छेलाई लाग्छ भन्दाखेरि एक्लै आम सिङ्गल भन्छ कि ओसिडी मान्छेहरूले है त, एक्लै आम सिङ्गल भन्छ है त, एक्लै आम सिङ्गल है त। अलिक भने एक्लै भइहाल्यो, anterior limb of the internal capsule, एक्लै आम सिङ्गल भन्छ। आम भनेको के हुन्छ सबथालेमिक न्युक्लियस, आम सर्वश्रेष्ठ एसटिएन, अनि सिङ्गल भनेको के हुन्छ एन्टेरियर सिङ्गुलोटोमी गर्दाखेरि चाहिँ ओसिडीले काम गर्छ त। ओसिडी भनेको के हुन्छ फ्रन्टल कर्टेक्समा डिप्रेसन हुनु भएको भएर तिम्रो के हुन्छ एन्टेरियर लिम्बमा काटिदियो पनि हुन्छ है त। अनि आम सिङ्गल भने एमएसटिएन भयो, अनि एन्टेरियर सिङ्गुलोटोमी है त, एन्टेरियर सिङ्गुलेट बाहिर आउनु है त। त्यसपछि अर्को डिप्रेसनमा मान्छेहरू किन जान्छ भन्दाखेरि सब मान्छेहरू एक्लो मान्छेहरू जान्छ भनेर भन्छ, हरेक मान्छेहरू जान्छ, हेभी न्युला, हरेक मान्छेहरू, हरेक एक्लो मान्छेहरू, हरेक सिङ्गल मान्छेहरू डिप्रेसनमा जान्छ, किनभने सबैजना एक्लै बस्न चाहन्छ कि एक्लै भयो, हरेक भन्ने सब जेनिकुलेट सिङ्गुलस भयो, हेभिनुला भइहाल्यो, हरेक भन्ने हेभिनुला, अनि एकुमुलेट गर्छ भने एकुम्बेन्स भयो, सबजना भनेको जेनिकुलेट है त। सबजना के हुन्छ एक्लै बस्न चाहन्छ कि डिप्रेसनमा जाने मान्छेहरू सबजना, हरेक सबैजना एक्लै बस्न चाहन्छन् है। अनि क्रोनिक पेन, पेन चाहिँ भगाउनु पऱ्यो, प्यामेला एन्डरसनलाई देखेको त पेन भएको छ है त, पिएमएल पेन भएको छ, अगाडिबाट होस् पछाडिबाट होस् है त, भएको छ वरिपरिबाट है त, पेरी पेरी गरौँ न, भिपिएल भिपिएम होइन, भिपिएल भिपिएम होइन, यो त सेन्सरी थालामस छ। अनि पेरिपेरी होइन, पेरी एक्युडक्टल ग्रे सिस्टम भयो। अनि अगाडिबाट भनेको पेन पाथवेमा एन्टेरियर सिङ्गुलेट सम्झिरहेको होला नि त, एन्टेरियर सिङ्गुलेट सिकाइटिस भयो। त्यो सिजर केले गर्दाखेरि आउँछ, या त हिप्पोक्याम्पस या त मेडियल टेम्पोरल, मेडियल एमएलई भन्छ, मेडियल टेम्पोरल इपिस्क्लेरोटिक जोन भनौँ न, एमएलएस भनौँ न है। अब भनेपछि के गर्नु पऱ्यो, तिमीले हिप्पोक्याम्पस उडाउनु पऱ्यो, हिप्पोक्याम्पल फर्मेसनको पार्टहरू होइन, या त तिम्रो अब मेडियल एन्टिरियर थालामस होइन, म ह्याम गर्नु पऱ्यो नि त होइन, एचएएम हाम गर्नु पऱ्यो नि, median centromedian nucleus of the thalamus है त, ह्याम फर हिप्पोक्याम्पस। त्यति भन्यो भने त thank you.